यो चाहिँ गणेश मन्दिरको अब पूजा गर्न जान लागेको हामी है त। ए
हरेक चिज शुभ गर्नु पर्यो भने यो गणेश देवताको पूजा गर्ने, जेबाट पनि काम लाने।
यहाँको चाहिँ घाम उदाउनुभन्दा अगाडि आफ्नो दशा ग्रह शान्त गर्नको लागि चाहिँ पूजा गरिँदो रहेछ। आमा परिवार त त्यताबाट होइन र? ए यतै रहेछ। म चाहिँ यहाँ आएको छैन क्या त्यति, तर भिडियोहरू गर्नु पाइँदैन होला है।
अब पनि
तपाईँ दर्शन गर्नुहोस्, दशा ग्रह छ भने आएर शान्त गर्नुहोस्। Welcome back to my another new day and new भ्लगमा। आजको भ्लगमा तपाईँलाई फेरि स्वागत छ। आज म तल तल जान लागेको, तर मैले ब्याग रेडी गरेँ। तल चाहिँ दिदी आउनु भएको रहेछ नि, हामी चाहिँ उता यहाँ नजिकको खोइ के मन्दिर जान लागेको, त्यहाँ पूजा गर्ने। त्यहाँ चाहिँ दिदीले सबै थाहा छ, मलाई त्यति थाहा छैन एक एरियाहरू। अनि हामी गएर के के गर्नेछौँ, कुन मन्दिर हो, कस्तो छ, यो फुल भिडियोमा तपाईँलाई जानकारी दिने नै छु। अनि आफूले जानेको र त्यहाँ गएर बुझेको इन्फर्मेसन तपाईँहरू माझ पनि म प्रस्तुत गर्नेछु। ओके, let's go. चट्ट लगाएर म जाइसकेको छु। दिदी जाउँ न, कहाँ जानु?
मर्निङ।
Morning morning. ल यो चाहिँ अन्नपूर्ण मन्दिर। ल तर क्यामेरामा त फोहोर रहेछ नि। ल अलिकति सफा चाहिँ भयो कि, तर पनि फोहोर रहेछ। हजुर के हो यो? ल यो चाहिँ अन्नपूर्ण मन्दिर, घन्टी बजाइदिउँ न। दिदी अगाडि हुनुहुन्छ। यो चाहिँ अन्नपूर्ण प्रायः यहाँ चाहिँ यो घन्टी चाहिँ लगभग दिनमा प्रति मिनटमा एकचोटि बज्छ भन्दा पनि फरक पर्दैन है, प्रति मिनटमा दिदी पूजा गर्दै हुन्छ। यो चाहिँ अन्नपूर्ण मन्दिर हो है, असन चोकको। अनि यहाँ चाहिँ हाट बजार लागिरहेको छ है। यो चाहिँ असनको अन्नपूर्ण मन्दिर, यो चाहिँ एकदमै पुरानो र प्राचीन मन्दिरहरूमध्ये हो क्या यो चाहिँ है। यहाँको छुट्टै एउटा इतिहासहरू छ है। चट्ट लगाएर यो चाहिँ असनको अन्नपूर्ण मन्दिर हो। यो चाहिँ एकदम प्राचीन मन्दिरहरूमध्ये एउटा मन्दिर हो है। यसमा चाहिँ के विश्वास गरिँदो रहेछ भने यहाँ चाहिँ यो बर्थडेतिर आउने, आफ्नो यो जन्मदिनमा चाहिँ पूजाहरू गर्ने, अनि आफ्नो धन सम्पत्तिको लागि चाहिँ यसमा खुब आर्जन होस् भनेर चाहिँ मान्ने। चाहिँ एउटा माको यो चाहिँ मन्दिर रहेछ है। चट्ट लगाएर दिदी गरिदिनुहोस् यहाँ, पूजा गरिदिनुहुन्छ चट्ट लगाएर। यो चाहिँ गणेश मन्दिरको अब पूजा गर्न जान लागेको हामी है त। ए
हरेक चिज शुभ गर्नु पर्यो भने यो गणेश देवताको पूजा गर्ने, जेबाट पनि काम लाने। दिनको सुरुवात गणेश देवता गर्ने
दिदीमा चाहिँ आएको छौँ है आज। हाम्रो गणेश जय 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 दिदीले पूजा गर्दै हुनुहुन्छ। मलाई चाहिँ त्यति यताको यो उहरू थाहा छैन है, त्यही भएर दिदीलाई चाहिँ हल्का हल्का थाहा छ, हल्का हल्का मलाई भन्दा चाहिँ निकै नै थाहा छ है। अनि पूजाहरू गर्ने रहेछ। ए ल ठिक
लागेन।
लाग्यो। फेरि ए
सद्बुद्धि रे शुभ होस् रे।
असन चोक चाहिँ यस्तो छ है, अन्नपूर्ण मन्दिर चट्ट लगाएर
अब दही लिनुपर्छ नि सगुनको लागि।
उता। ल हामी चाहिँ यता यहाँ ठ्याक्क असन चोकको यहाँ अन्नपूर्ण मन्दिर, यहाँ गणेश मन्दिर त सक्यौँ। अब उता कता हो, कता जानुपर्ने, यहाँ त दही लिनुपर्छ अरे सगुनको लागि। अहिले चाहिँ हामी अब सङ्कटा, अब उता सङ्कटा मन्दिरमा जाँदैछौँ। अहिले चाहिँ ठ्याक्कै यो न्यु रोड हो, न्यु रोड क्रस गरेर उता जानुपर्छ। हामी सङ्कटा मन्दिरमा जान्छौँ।
New road gate.
ए न्यु रोड गेट हो क्या, न्यु रोड गेट चाहिँ न्यु रोड गेट। अब हामी सङ्कटा अगाडि हो। ओहो
यहाँबाट गयो भने विशाल बजार।
यताबाट गयो भने विशाल बजार। ए ए ए ए ए ए ए ए यता चाहिँ सङ्कटा। कति टाइम लाग्छ हामीलाई?
अब यहाँबाट 2 मिनट, 2 मिनट पनि लाग्छ।
एक त गाडी 2 मिनट जति लाग्छ। ल हामी त्यहाँ पुगेर भेट्छौँ। अब हामी सङ्कटा मन्दिरमा नि पुग्यौँ। अब चाहिँ यहाँ टक्क फुलहरू छ है।
फ्रन्ट सङ्कटा मन्दिर।
तर यहाँ चाहिँ नि खास यो दशाग्रहहरू आफूसँग ठुलो ठुलो दशाग्रह छ भने बिहान घाम उदाउनुभन्दा पहिल्यै दर्शन गरेको हुनुपर्छ कि
यहाँनिर? ए, त्यो मान्यता?
मान्यता होइन, हो नि।
ए।
घाम उदाएको हुनु भएन। घाम यो घामले भेटेपछि पछिको जति ठुलो पूजा गर्ने नि भ्याउँदैन, लिँदैन कि।
ए। यहाँको चाहिँ घाम उदाउनुभन्दा अगाडि आफ्नो दशा ग्रह शान्त गर्नको लागि चाहिँ पूजा गरिँदो रहेछ। आमा परिवार त मृगौला पीडित कस्तो आमा। ल सङ्कटामा चाहिँ आएको छ हामीले। यहाँ चाहिँ आफ्नो दशा ग्रह है, त्यो आमा खतरा देखिरहेको छ यार भ्यू त। ए दिदी गइसक्नु रहेछ। जुत्ता चप्पल खोल्ने हो यहाँ, तर स्ट्यान्ड युज गरेको हुँदैछ। ला मैले त सक्स लगाएको छु त।
हुन्छ, जुत्ता मात्रै निकाल न।
हुन्छ यहाँ हुन्छ, त्यताबाट होइन र? ए यतै रहेछ। म चाहिँ यहाँ आएको छैन क्या त्यति, तर भिडियोहरू गर्नु पाइँदैन होला है। ल यहाँ हामीले सक्यौँ। यहाँ चाहिँ माथि भिडियोहरू गर्नु दिनु हुँदो रहेछ।
अब यो सङ्कटामा पूजा दर्शन गर्नुहोस् हजुरहरू पनि।
सङ्कटामा पूजा गरिसक्यो। तपाईँ दर्शन गर्नुहोस्, दशा ग्रह छ भने आएर शान्त गर्नुहोस्।
त्यो पनि गर्छु।
दशा ग्रह शान्त गर्नुहोस्, आउनुहोस् भन्न चाहन्छु। ल हामी अब यता दक्षिणकाली है।
दक्षिणकाली पक्ष त त्यो मलाई नाम आएन क्या, दक्षिणकाली होइन क्या, भद्रकाली, सरी भद्रकाली दक्षिणकाली।
ए ए भद्रकाली चाहिँ रहेछ, भद्रकाली चाहिँ जाने हामीले। ल दशा ग्रह छ भने शान्त गर्नु होला आएर भन्न चाहन्छु म।
यहाँ आएपछि कम्प्लिट।
प्रसाद मागेर बसिरहेको हुन्छ यहाँनिर
यहाँ स्याटरडे आयो भने 100 सयजनामा 99 जना इन्डियनहरू।
माग्नेहरू चाहिँ। अब हामी भद्रकाली जानेछौँ।
दक्षिणकाली खालि मुखमा दक्षिणकाली
के हो यो भिडियो गर्न पाइँदैन होला सायद है, अनि पाइँदैन होला भिडियो चाहिँ गर्दिनँ म। ल तर प्रायः धार्मिक स्थल चाहिँ भिडियो गर्दिनँ, त्यो भएर नगरौँ।
त्यहाँ सङ्कटामा आएको भने भद्रकालीमा आउनै पर्छ।
यस्तो रहेछ सङ्कटामा आएको छ भने भद्रकाली मन्दिर माथि भिडियो गरिदिनु है। ल हामीले पूजा पनि गरिसक्यौँ, उता भद्रकालीको सकेर बनाउनु पाएन भिडियो। अनि त्यहाँ सकेर हामी यता महाङ्काल भन्नेमा पनि आइसकेर त्यहाँ सक्यौँ। अब हामी फर्केको, आजको पूजाहरू गरियो। आजको भ्लग यति नै। के कस्तो लाग्छ कृपया कमेन्ट गर्नु नबिर्सिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thank you for watching this video. हामी फेरि अर्को भ्लगमा भेट्न समस्त बाई।